अभियान। नमस्कार, फेवा सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। विषयवस्तु जुनसुकै होस्, पात्र जोसुकै होस् अनि सन्दर्भ जस्तो सुकै होस्, हामी समेट्छौँ। खास गरी पछिल्लो समय जुन विषयले सान्दर्भिकता पाइरहेको छ त्यो विषयलाई र उठाउँछौँ अनि सवाल जवाफ विचार विश्लेषण हुने गर्दछ। विशेष गरी खास गरी नेपाल विद्यार्थी सङ्घ, नेपाली काङ्ग्रेसको विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घको महाधिवेशनको कुराकानी गरिरहँदा धेरै पटक स्थगित भइसक्यो। मिति तोकिने अनि स्थगित हुने एउटा नेपाल विद्यार्थी सङ्घको महाधिवेशन लामो समय विभिन्न कारणले गर्दा स्थगित भइरहेको छ र यसपटक फेरि 11औं महाधिवेशनका लागि मिति तोकिएको छ। साउनको 23, 24 र 25 गते यो महाधिवेशन चाहिँ अवश्य हुन्छ भनेर काङ्ग्रेसका जुन नेवी सङ्घका नेतृत्व हेर्ने व्यक्तित्वहरूले अनि नेपाल विद्यार्थी सङ्घकै नेतृत्वहरूले पनि यो खालको अभिव्यक्ति दिइरहेका छन्। तर बेला बेलामा अन्तिम समयमा गएर पनि मिति स्थगित भइरहेको सन्दर्भमा अहिले पनि के हुन्छ भनेर यकिन भन्ने स्थिति छैन। तर भन्नेहरूले अहिले चाहिँ पक्का हुन्छ भनिरहेका छन्। यही सन्दर्भमा पोखराको लामाचौरमा रहेको पश्चिमाञ्चल इन्जिनियरिङ क्याम्पसका सचिव राजीव रिमालले केन्द्रीय सदस्यका लागि घोषणा गर्नुभएको छ, उम्मेदवारी दिने घोषणा गर्नुभएको छ एउटा कार्यक्रम गरेर, र उहाँलाई कान्छो उम्मेदवारी, सम्भवतः कान्छो उम्मेदवारी हो भनेर पनि व्याख्या गर्ने गरेका छन्। यो सन्दर्भमा नेपाल विद्यार्थी सङ्घको आन्दोलन अहिले अब देश समृद्धितर्फ, राजनीतिक स्थायित्वपछि देश समृद्धितिर जानेछ, के छ विद्यार्थीहरूका मुद्दाहरूको स्थिति अनि नेपाली काङ्ग्रेसमा युवा नेता भन्ने र उनीहरूको उमेरलाई चाहिँ तालमेल तुलना गर्दाखेरि तालमेल नमिलिरहेको अवस्था देखिरहेको छ। अब विषयमा हामी कुराकानी गर्छौँ। नेपाल विद्यार्थी सङ्घको लागि केन्द्रीय सदस्यमा उम्मेदवारी घोषणा गर्नुभएका राजीव रिमालसँग। राजीव, स्वागत छ।
नमस्कार, जय नेपाल सबैलाई।
उम्मेदवारी घोषणा गर्नुभयो होइन 11औं महाधिवेशनमा?
हो, पक्कै पनि एउटा यो चुनौतीको घडीमा सबैले कम्तीमा आफ्नो क्षेत्रबाट, आफूले लागेको क्षेत्रबाट केही न केही पेनिट्रेट गर्नुपर्छ, केही न केही हस्तक्षेपकारी भूमिका अहिलेको परिप्रेक्ष्यमा निभाउनुपर्छ भन्ने उद्देश्यले नेपाल विद्यार्थी सङ्घको निकै नै जगडिएको यो परिस्थितिमा नेपाल विद्यार्थी सङ्घभित्र नै आफैभित्र नै निकै धेरै समस्या रहिरहेको यो बिचमा मैले त्यो जगमा टेकेर आगामी महाधिवेशनका लागि केन्द्रीय सदस्यको उम्मेदवारी दिने घोषणा गरेको छु।
आफ्नो ठाउँबाट हस्तक्षेप कसलाई?
यो कस्तो छ भने अहिले हामी विशेष गरी हामी नेपालमा रहेर विभिन्न विकास समृद्धिका कुराहरू गरिरहेका छौँ। यो बिचमा निकै धेरै चुनौतीहरू छन्। हाम्रा बिचमा समृद्धिका कुराहरू गर्दै गर्दाखेरि कहाँबाट सुरु गर्ने भन्ने कुरा नै अन्यलको विषय छ। राजनीतिले त्यति धेरै उत्साहजनक घेरा हामीलाई दिएको छैन। राजनीति आफैमा पनि समृद्धिको वाहक बन्न सक्छ भन्नेमा आम युवाहरू, आम यहाँका जनताहरू र आम विद्यार्थीहरू उनीहरू कुनै पनि किसिमले सहमत हुन सक्दैनन्। यो बिचमा राजनीतिलाई पनि परिवर्तनको सम्भाग शक्तिका रूपमा स्थापित गर्नुपर्छ र त्यो हो भन्ने अनुभूत गराउनका निमित्त आम युवाहरू पोलिटिक्समा आउनुपर्छ र पोलिटिक्स मार्फत राज्य रूपान्तरणको दिशामा अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले म जस्ता कैयौँ साथीहरूको
अहिलेकै परिवेशमा नेपालका युवालाई पोलिटिक्समा आऊ र हामी परिवर्तन गर्न सक्छौँ भन्ने आधार चाहिँ के छ?
यो आधार छैन। हेर्नुहोस्, आधार निकै नै हामी आधार गुमाएको परिस्थिति छैन।
आधारविहीन ठाउँमा कसरी लैजान सकिन्छ युवा?
हो, आधार निर्माण गर्न सकिन्छ भन्ने दृढ सङ्कल्प लिएर अगाडि बढ्ने हो
लामो समय भइसक्यो राजीवजी, यो आधार निर्माणका लागि हामी गरिरहेका छौँ भनेको लामो समय भइसक्यो र त्यो हामी सुन्दा सुन्दा लाग्छ युवाहरूलाई त्यो वाक्क दिक्क हुने स्थिति भइसकेको छ।
भइसकेको छ। मैले पटक पटक यो निर्वाचन घोषणापछि पनि मैले भन्ने गरेको छु मेरो आफ्ना लेखहरूमा।
राजीव जस्ता धेरैले उम्मेदवारी दिए, धेरैले जिते अनि धेरैले धेरै गइसके होइन।
हेर्नुहोस्, एउटा कुरा
यही नेवी सङ्घको जगबाट उठेर धेरैले अहिले चाहिँ देशको ह्यान्डलिङ गरिरहेछन् भनौँ, प्रधानमन्त्री बनिसकेका कुराहरू छन् र बन्ने त्यो स्थितिमा पनि पुगिसकेका छन्, मानौँ ठुलै नेतृत्व तहमा पुगिसकेका छन्।
छन् हो विगतका
तर राजीव जस्तो व्यक्तिले धेरैले यही कुरा भनेर गइसके, आज राजीवले यो कुरा भनिरहँदा कसरी हामीले विश्वास गर्न सक्छौँ?
हो हामीसँग केही फरक इस्युहरू छन्। हाम्रो मुभमेन्ट नितान्त फरक दिशामा अगाडि बढेको छ। हिजोका दिनमा 27 साल वैशाख 6 गते नेपाल विद्यार्थी सङ्घको निर्माण भएको तात्कालीन परिवेशमा हामीले जपेका मन्त्रहरूभन्दा नितान्त भिन्न दिशामा हाम्रो समाज, हाम्रो युवा
नेपाल विद्यार्थी सङ्घ र नेपाली काङ्ग्रेस हरेक पटक हरेक मुद्दा उठाउँदा 27 साल 7 साललाई चाहिँ बडो आधार मानिएको छ होइन?
हो। यो आधार निकै सुनौलो गर्विलो आधार हो। यो आधारलाई गर्विलो बनाउने र गर्विलो हिसाबले समाजमा हामीले सन्देश दिन नसकेको चाहिँ पक्कै हो। हाम्रो
मुलुकमा यत्रो परिवर्तन भइसक्यो, 7 साललाई लिएर नेपाली काङ्ग्रेस र नेपाल विद्यार्थी सङ्घ स्वयं आफै चाहिँ त्यही पछाडिका मात्रै कुरा गर्ने गरिरहँदाखेरि त्योभन्दा पछाडि चाहिँ राम्रोसँग काम गर्न सकिरहेको छैन नेवी सङ्घले भन्ने आधार हो।
सुन्नुहोस्, हो हामीले हो मेरो उम्मेदवारी पछाडिको लजिक, मेरो उम्मेदवारी पछाडिको केही तर्क केही छ भने हो तपाईँले भनेको प्रश्नको जग नै हो। तपाईँले भनेको प्रश्नको जग कहाँनिर छ भने 7 साल, 27 साल, 36 साल, 46 साल, 62 63 सालका विविध परिवर्तनकामी आन्दोलन, ती विद्रोह, ती चेतनालाई हामीले आधार मानेर, यो आधार मात्र त्यो आधारशिलाका रूपमा अगाडि मानेर, त्यसलाई जगका रूपमा मानेर अब चाहिँ साँच्चीकै यो 21st सेन्चुरीलाई रिप्रेजेन्ट गर्ने लिडरसिप आवश्यक छ। त्यो लिडरसिप आवश्यक छ र त्यो लिडरसिप कसले दिन सक्छ भन्ने प्रत्याभूत आम युवामा हुन्छ भन्ने विश्वास दिलाउन सकियो भने अगाडि बढ्न सकिन्छ भन्ने एउटा सङ्कल्प लिएर अगाडि बढायो। हेर्नुहोस्, यो सङ्कल्प त्यति धेरै सहज छैन। अहिले तपाईँले भन्दै गर्दा नेपाल विद्यार्थी सङ्घभित्र म सानो उमेर को हिसाबले मात्र होइन, एउटा प्रतिनिधित्वको सवाल पनि, यो पुस्ताको प्रतिनिधित्वको सवाल पनि निकै ज्वलन्त छ। यो प्रतिनिधित्वको सवालका विषयमा आम विद्यार्थी कार्यकर्ताहरू, विद्यार्थी साथीहरू, महाधिवेशन प्रतिनिधिहरूले प्रश्न उठाउनुहुन्छ।
अहिले
यहाँ व्यवस्थापनको सवाल छ। 64 65 देखि निर्वाचन भएको छैन, तिमीहरू अहिले उठ्ने बेला होइन, तिमीहरूको समय होइन। हो, हामीले त्यसलाई चिर्न, त्यो चुनौतीलाई सामना गर्न उम्मेदवारी दिएको केवल उम्मेदवारीका लागि होइन, उम्मेदवारीका पछाडि निकै ठुला बादलहरू, निकै ठुला पर्खालहरू चिरिएको छ। हेर्नुहोस्, यहाँभित्र नेपाल विद्यार्थी सङ्घभित्र अहिले पनि 40कै हाराहारीका नेतृत्व पङ्क्तिमा उभिनु भएको छ, 35कै हाराहारीमा नेतृत्व पङ्क्तिमा उभिनु भएको छ। ठिक छ, उहाँको लगानी, उहाँको ऊर्जा, उहाँको त्यो उमेरको हिसाब हामीले कुनैका दिनमा महत्त्व राखौँला, उहाँलाई सम्मान गरौँला। तर सम्मान गर्ने नाममा विद्यार्थी मुभमेन्टलाई, विद्यार्थीको स्पिरिटलाई कुन शक्तिले, कुन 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 नेतृत्वले ग्रहण गर्न सक्छ, कुन नेतृत्वले त्यसलाई अगाडि बढाउन सक्छ?
यसको मतलब जस्तो राजीवजी, यसको मतलब कलेज पास आउट भइसकेका या चाहिँ प्रत्यक्ष विद्यार्थी नै भएको व्यक्तिले उम्मेदवारी दिनुपर्छ भन्ने हो। अहिले तपाईँले फर्स्टमै हस्तक्षेपकारी चाहिँ भूमिका खेल्न मेरो उम्मेदवारी भनिरहनु भएको थियो, ती 40 र 35 उमेर समूहकालाई हस्तक्षेप हो?
यो यस्तो हो, यो हस्तक्षेप यो कुन क्षेत्रमा, कुन शब्दमा, कुन परिवेशमा भनेको हुँ भने मैले मेरो पुस्ताले अथवा मेरो उमेर समूहका साथीहरूले अब पनि आँट गरिएन भने, अब पनि मेरो पुस्ताको साथीहरू, अगाडिकै दाई भाउजूहरू, आन्टी अङ्कलहरू नै नेतृत्वमा आउनुहोस्, उहाँले नै नेतृत्व अगाडि लिएर जानुहोस्। उहाँहरूको मैले पटक पटक भनेको छु, उहाँहरूको क्षमता, उहाँहरूको दक्षता, उहाँहरूको कार्यकुशलता, उहाँको लगानीलाई एकदमै सम्मान गर्दै, हार्दिकतापूर्वक सम्मान गर्दै होइन, अबको स्टुडेन्ट मुभमेन्टको दिशा फरक भएको छ। तपाईँले लिड गरेको हिजोको स्टुडेन्ट आन्दोलन, तपाईँहरूले अँगालेका विद्यार्थीका मुद्दाहरू अहिले अलिकति परिवर्तन भएका छन्। ती परिवर्तित मुद्दाहरूलाई तपाईँले पनि ठिक छ एक हिसाबले अगाडि बढाउनुहोस् र सँगसँगै हामीलाई पनि फ्युजन गरेर लैजाने वातावरण बनाउनुहोस्। यसका निमित्त बाटो र माटो आफै बनाउनु पर्ने रहेछ। हेर्नुहोस्, बाटो बनाउने दिशामा हामी अगाडि बढाएका हौँ। हामीलाई बाटो क्लियर छ, तिमीहरू नेतृत्वमा आइजाऊ भनेर न हिजोका दिनमा त्यो नेतृत्व पङ्क्तिमा जाने विद्यार्थीहरूले गर्नुभएको थियो, आज पनि त्यो छैन। हो, हामीले बाटो बनाउने प्रयास गरेका छौँ, डोजर खन्ने प्रयास गरेका छौँ। मेरो उम्मेदवारी त्यही बाटो बनाउने हो। नेपाल विद्यार्थी सङ्घभित्र अहिले हामीको लागि टोटल्ली ब्लकेट छ। हेर्नुहोस्, यो ब्लकेट भन्ने शब्द मैले यहाँनिर नेपाल विद्यार्थी सङ्घभित्र उठाउन चाहन्छु।
बाटो खन्नु नै ठुलो कुरा होइन नि, त्यहाँ सवारी साधन जान उपयुक्त हुने, तपाईँ आफै इन्जिनियरिङको व्यक्तित्व हुनुहुन्छ।
हो,
नेपाली काङ्ग्रेसमा आज राजीवले उम्मेदवारी घोषणा गरिरहँदा धेरै खालका दबाब, प्रभाव अनि गुट उपगुटका कुराहरू छन्, त्यसले के सम्भव छ र?
हेर्नुहोस्, एउटा आज म यहीँ पोखरामा आइसकेपछि पनि म पोखरा लामो समय बसेँ र अहिले केही समय काठमाडौँ छु आफ्नो अध्ययनको सिलसिला यहाँ सकिएपछि। पोखरा आइसकेपछि नै यी विविध विषयमा मलाई प्रश्न गरियो, तेरो उम्मेदवारी कुन गुटबाट, कुन समूहबाट अथवा कहाँबाट उम्मेदवारी दिएको, कुन शक्तिले तिमीलाई चाहिँ सहयोग गरिरहेछ भन्ने हिसाबका प्रश्नहरू पटक पटक आइरहन्छन्। नेपाली कङ्ग्रेस, नेपाल विद्यार्थी सङ्घ, अन्य प्रतिस्पर्धी विद्यार्थी सङ्गठनभित्र यो प्रश्न आम प्रश्न हो। यो प्रश्न त्यति धेरै अस्वाभाविक जस्तो मलाई लाग्दैन। तर पनि हामी कुनै निहित स्वार्थ बोकेर, कुनै निहित समूहको पछाडि, कुनै निहित समूहलाई फाइदा पुग्ने गरी, अथवा भनौँ मलाई त कतिले प्रश्न पनि गर्नुभयो, कसलाई हराउनका लागि तिम्रो उम्मेदवारी हो भन्ने प्रश्न पनि आयो। यो कसैलाई हराउनका लागि, कसैको उम्मेदवारीलाई प्रभाव पार्नका लागि मेरो उम्मेदवारी होइन। मेरो उम्मेदवारी आम ऊर्जाशील युवाहरू, आम पोटेन्सियल भएका युवाहरू जो राजनीतिलाई बुझ्ने प्रयास गर्नुहुन्छ, राजनीति साँच्चै परिवर्तनका निमित्त आवश्यक छ भन्ने ठान्नुहुन्छ, तर अहिलेको नेतृत्व चाहिँ भ्रष्टेड छ, अहिलेको नेतृत्व चाहिँ यो दिशामा छैन भनेर बुझ्नुहुन्छ। जो नेतृत्वप्रति फ्रस्ट्रेट हुनुहुन्छ तर राजनीतिप्रति फ्रस्ट्रेट होइन। त्यो युवाहरूको समग्र सोच, उनीहरूको भावना र उनीहरूको मर्मलाई बुझ्न मेरो उम्मेदवारी थियो।
युवाले राजीवजी, जुन कुरा तपाईँले गरिरहनु भएको छ, केही समय एउटा उम्मेदवारी यो निर्वाचनको चाहिँ मैदानमा लडिरहँदाखेरि भन्ने कुराहरू यिनै नै हुन्, होइन? युवा नै पनि नेतृत्वमा त हुनुहुन्छ नि, काङ्ग्रेसको एउटा सेन्टर पोइन्टमा त्यस्ता युवाहरू हुनुहुन्छ, उहाँहरूले पनि खासै परिवर्तनकारी भूमिका त्यहाँ खेल्न सक्नु भएको छैन।
हुनुहुन्छ। हेर्नुहोस्, एउटा कुरा के छ भने
यसले राजीवले उम्मेदवारी दिँदैमा भने जस्तो कायापलट हुन सक्छ भन्ने चाहिँ कसरी विश्वास गर्न सकिन्छ?
यो मैले मेरो उम्मेदवारी टोटल्ली पुरै आमूल प्याराडाइम सिफ्टको लागि हो, आमूल परिवर्तनका लागि हो, टोटल यो रिफर्मेसनका लागि हो भनेर मैले दावा गर्न मिल्दैन र दावा पनि गर्दैन।
मैले भन्ने चाहिँ आधार यो हो, मलाई भोट दिनुहोस् भन्ने आधार चाहिँ होइन।
हो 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 एउटा कुरा के हो भने हामी होइन
गर्न सक्छु या सक्दिनँ, भोट दिनुहोस्, त्यसका लागि म प्रयासरत रहनेछु।
प्रयासरत रहनेछु होइन, मैले कम्तीमा बाटो निर्माणका लागि अग्रसर हुनेछु, त्यो बाटोमा म फेरि त्यो बाटोमा यात्रारत हुनेछु भन्ने एउटा दृढ सङ्कल्प हो। आम युवाहरू एउटा
अनि पछि जितेर गइसक्नुभयो यदि भने चाहिँ मलाई गर्न दिइएन भन्ने सजिलो उत्तर छ राजनीतिमा, होइन?
होइन, त्यो अहिलेको नेतृत्वसँग त्यो सुविधा हुँदैन। हेर्नुहोस्, मैले पटक पटक पनि भन्ने गरेको छु, हाम्रै आन्तरिक प्रशिक्षणका कार्यक्रमहरूमा, नेपाल विद्यार्थी सङ्घकै कार्यक्रमहरूमादेखि लिएर कङ्ग्रेसकै कार्यक्रमहरूमा पनि मैले जबरजस्त भन्ने कुरा के हो भने अबको नेतृत्वलाई गर्न पाइएन, गर्न दिएन, मसँग समय भएन भन्ने हिसाबका सुविधाजनक शब्दहरू हुँदैनन्, हुनु हुँदैन। किनभने हिजोका दिनमा विभिन्न व्यवस्थाहरू थिए, निरङ्कुशताहरू थिए, अन्य जगडिएको परिस्थिति थियो, त्यो परिस्थितिमा त्यो अनुकूल थियो, प्रतिकूल थियो, हामीले बुझेनौँ, हामी विश्लेषण पछि गरौँला। तर अबको नेतृत्वसँग त्यस्तो कुनै पनि सुविधाजनक वर्ड छैन कि हामीसँग गर्ने समय भएन, गर्ने बेला भएन। अहिले टोटल्ली हामीसँग सम्पूर्ण राज्य व्यवस्था हाम्रो फेभरमा छ। जनताले चुनेर पठाउने प्रतिनिधिहरू राज्यको उच्च निकायमा हुनुहुन्छ, उहाँहरूलाई कुनै बाधा व्यवधान छैन। अहिलेको लिडरसिपले जे गर्न आँट छ, सोच छ भने गर्न सक्छ। हो, त्यस्तै सोच भएका युवाको प्रतिनिधित्व गर्ने हिसाबको लिडरसिप आवश्यक छ। हामीसँग सोचै भएन भने हामीसँग गर्ने प्रशस्त प्लेटफर्म हुँदा पनि गर्न सकिँदैन भन्ने उदाहरण अहिलेको प्लेटफर्ममा देखिएको छ। हेर्नुहोस्, अहिले जस्तो सुविधाजनक यो अवस्था, यो व्यवस्था नेपालमा पहिला कुनै इतिहासमा थिएन। यदि हामीले कल्पना गरौँ बीपी कोइरालालाई यस्तै सहज परिस्थिति हुन्थ्यो भने आज नेपाल कहाँ पुग्थ्यो होला?
राजीवजी, जुन
हिजोको उहाँको भिजन हेरौँ, उहाँको कार्य दिशा हेरौँ, उहाँको दस्तावेज हेरौँ, उहाँसँग प्रत्यक्ष फेभर हुने राज्य व्यवस्था थिएन। तर हामीसँग सम्पूर्ण प्राप्त हुँदाहुँदै पनि हामी कहाँ रुमलिएका छौँ, कहाँ गजडिएका छौँ। हो, हामीसँग मैले भन्ने गरेको, हामीले भन्ने गरेको, हाम्रो पुस्ताले पटक पटक नेतृत्वसँग आवाज उठाउने गरेको प्रश्न यही हो, तिमीहरूलाई कसले छेकेको छ? गरौँ। हामी युवाहरू आज पनि, मैले ब्याचलर सकेको छु, भर्खरै इन्जिनियर सकेँ, मेरा अधिकांश साथीहरू विदेश जाने प्रयासमा हुनुहुन्छ, विदेश जानुभएको छ कति पनि। उहाँहरू यहाँ बस्न कुनै, उहाँहरूलाई कुनै उत्साह छैन। म राजनीतिमा छु, म उम्मेदवारी दिएर बसेको छु, भर्खरै पास आउट एउटा स्टुडेन्ट नेपाल विद्यार्थी सङ्घको आसन्न 11औं महाधिवेशनमा उम्मेदवारी दिएर बसेको छ। घर परिवार समाज कसैले पनि मलाई त्यति धेरै सहयोग, त्यति धेरै अपेक्षाकृत शब्दहरू म प्रति आउँदैन।
तपाईँको कुरा सुन्दा घर परिवार समाज साथीभाइले छोडेर विदेश जान लाग्नुभयो, घर परिवारको सहयोग छैन।
किनभने हो,
राजनीतिमा चाहिँ
मैले जोड्न
जुनसुकै रुखमा कि टेक्ने हाँगो हुनुपर्छ कि समाउने डालो हुनुपर्छ, होइन?
हो, सुन्नुहोस्, हो मैले भनेको
तपाईँ आफै त्यहाँभित्र बसिरहनु भएको छ, आन्तरिक प्रशिक्षणमा मैले यी खालका भनेर विरोधाभास कुरा गरिरहनु भएको छ। जे होस्, अहिलेको ट्रेन्ड विपरीतका कुराहरू छन्। नेपालको इतिहासमा, नेपाली काङ्ग्रेसको मात्रै नभनौँ, नेपालको इतिहासमा त्यस्ता खालका व्यक्तित्वहरूको स्थिति कहाँ कसरी कुन अभिगत बनाइयो र बने भन्ने कुरा त स्थिति यहाँलाई थाहा छ नि। मैले भन्न खोजेको समाउने हाँगो र टेक्ने डालो नभएको अवस्थामा चाहिँ राजीवको उम्मेदवारी कहिले निरर्थक त हुँदैन, त्यो साबित त हुँदैन।
यस्तो हो, हुँदैन हुँदैन। यो ठुलो आत्मबल, ठुलो आत्मविश्वास र ठुलो विद्रोह चेतका साथ दिएको उम्मेदवारी हो। यसले म त्यति धेरै कमजोर छु जस्तो मलाई लाग्दैन। मैले भन्न खोजेको, जोड्न खोजेको प्रसङ्ग कहाँनिर थियो भने अहिलेको समग्र यो परिपाटी नेपाली राजनीतिसँग त्यति धेरै आकर्षित छैन भन्न खोजेको मैले। आज तपाईँ हेर्नुहोस्, पब्लिक क्याम्पसमा हुने सामान्य राजनीतिले विद्यार्थी आन्दोलन अडिएको छ। तपाईँ कति स्वीकार्नुहुन्छ? कुनै पनि प्राइभेट इन्स्टिट्युसनहरूमा, प्राइभेट कलेजहरूमा, प्राइभेट फन्डेडद्वारा सञ्चालित कुनै पनि विश्वविद्यालयहरूमा राजनीति छैन। त्यहाँ राजनीति फस्टाएको छैन। त्यहाँका युवाहरू रिसर्चमा व्यस्त हुन्छन्, त्यहाँका विद्यार्थीहरू अनुसन्धानमा व्यस्त हुन्छन्, त्यहाँका विद्यार्थीहरू कहिले विदेश जाने भनेर विदेश एप्लाईको प्रोसेसिङमा व्यस्त हुन्छन्। त्यहाँ राजनीतिले कसैलाई छोएको छैन, राजनीतिप्रति कुनै युवा त्यहाँ आकर्षित छैन।
आज राजनीति कहाँ छ? पब्लिक फन्डेड के अरे इन्स्टिट्युसनहरूमा छ। हो, मैले भनेको के हो भने आज अलिकति मध्यम र उच्च स्तरीय घरानाका विद्यार्थीहरू, उच्च स्तरीय घरानाका युवाहरू राजनीतिलाई कुनै पनि हिसाबमा आफूप्रति कम्प्याटिबल ठान्दैनन्, उनीहरू पुरै इन्कम्प्याटिबल ठान्छन्। हो, यो फ्रस्ट्रेसन छ यहाँ समाज, परिवार र यो मसँग रहेका वरिपरि रहेका पेरिफेरी राजनीतिप्रति त्यति धेरै उदार छैनन्। हो, यो उदार नभएको परिस्थितिलाई चिर्न हामी राजनीति मार्फत केही सकारात्मक सन्देश दिन सक्छौँ। हामीसँग केही पोटेन्सियालिटी छ, हामीसँग केही क्षमता छ, यो युगसँग दौडन सक्ने सामर्थ्य हामीसँग छ भन्ने एउटा पुष्टि गर्न, त्यो पुष्टाइ स्वरूप महाधिवेशनमा उम्मेदवारी दिएको भन्ने प्रसङ्गलाई जोड्न खोजेर मैले त्यो भन्न खोजेको। मसँग साथ कोही छैन भनेको होइन, मसँग प्रशस्त साथीहरू, मेरा पछाडि धेरै साथीहरू मलाई एउटा उत्प्रेरणा दिने, मलाई हौसलाको शब्द दिने प्रशस्त हुनुहुन्छ। त्यही हौसला स्वरूप मैले महाधिवेशनमा उम्मेदवारी दिएको हुँ र मलाई विश्वास छ अहिलेको यो महाधिवेशन मार्फत नयाँ नेतृत्व निकै नै नयाँ सोचका साथ आउँदैछ। हेर्नुहोस्, 2064मा चितवन महाधिवेशन भएपछि नेपाल विद्यार्थी सङ्घले लोकतन्त्रको सबैभन्दा ठुलो सुन्दर पक्ष भन्ने निर्वाचन प्रक्रियालाई अँगाल्न पाएको छैन। 10 वर्षसम्म नेपाल विद्यार्थी सङ्घमा निर्वाचन नहुनु एउटा प्रजातान्त्रिक पार्टीको भातृ संस्थाका लागि कति ठुलो दुर्भाग्य, एउटा चाहिँ नराम्रो पक्ष होला। यो बीचमा हामी यो ठुलो निकै नै एउटा ठुलो गर्व गर्ने क्षणमा आएका छौँ। 23, 24, 25मा हाम्रो लागि निकै ठुलो परीक्षाको विषय छ। यो परीक्षामा आम महाधिवेशन प्रतिनिधि साथीहरूले नयाँ सोचका साथ, नयाँ भिजनका साथ आउने प्रतिनिधिलाई, नयाँ भिजनका साथ आउने नेतृत्वलाई चुन्नुहुनेछ भन्ने उच्च मनोकांक्षा लिएर उम्मेदवारी दिएको हो। यहाँभित्र त्यस्तो कुनै गुट उपगुटको छाया छैन। हेर्नुहोस्, हामीलाई त्यति धेरै ठुलो स्वार्थ पनि त्यति धेरै छैन।
त्यो तपाईँहरूले भनिरहँदा प्रश्न देखि नै रहन्छ कि राजीवजी, यसलाई कसरी तपाईँ गुट र उपगुट छैन भन्नुहुन्छ?
यसो हो, हामी कसो हुन्छ भने डेमोक्रेटिक प्रोसेसमा
तपाईँ आफै विद्यार्थी सङ्गठनको नेतृत्व गरिरहनु भएको छ, बुद्धिजीवी एउटा सङ्गठनको नेतृत्व गरिरहनु भएको छ, फेरि भनिरहनु भएको छ गुट र उपगुट देखिया छैन, जहाँ चाहिँ जुन विद्यार्थी सङ्गठनमा बढी गुट उपगुट देखिन्छ, पार्टीमा भन्दा बढी विद्यार्थी सङ्गठनमा गुट उपगुट देखिरहेछ, अनि तपाईँ आजको दिनमा फेरि भनिरहनु भएको छ कुनै गुट उपगुट छैन।
हुन्छ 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 हो, सुन्नुहोस् सुन्नुहोस्, हो, मेरो प्रश्न यहीँ कहाँनिर हो भने गुट उपगुट छन्, व्याप्त छन्, ती गिरोहका रूपमा सञ्चालित छ। हेर्नुहोस्, गुट मात्रै होइन, उपगुट मात्रै होइन, त्यो एउटा राजनीतिक टिम भन्दा पनि, एउटा समूह भन्दा पनि त्यो गिरोहका रूपमा सञ्चालित छ। हाम्रो राजनीतिक वे, हाम्रो विद्यार्थी मुभमेन्ट, हाम्रो विद्यार्थी आन्दोलन त्यस दिशातर्फ छ, तपाईँले भनेकै दिशातर्फ छ। हो, त्यसलाई ट्र्याक आउट, त्यो दिशामा गएको विद्यार्थी मुभमेन्टलाई फरक्क फर्काएर हाम्रो अहिलेको स्पिरिचुअल आधारमा हाम्रा मुद्दाहरू, हाम्रा मर्महरू र अहिलेको 21औं शताब्दीका विद्यार्थीहरूले बुझ्ने विश्वका आधारमा विद्यार्थी सङ्गठनलाई रूपान्तरित गर्नुपर्छ भन्ने आधारमा यो अहिलेको महाधिवेशन केन्द्रित हुनुपर्छ भनेर हामी आएका छौँ। हो, तपाईँले भनेको विद्यमान छ, तर त्यही विद्यमान गुट उपगुटको जगमा टेकेर हामीले उम्मेदवारी दिएको होइन भन्ने कुरा हो। मलाई आज सुन्नुहोस्, म कोसँग नजिक छु, निकट छु। हो, स्वभावतः मानवीय चरित्र स्वभाव हो, कसैसँग नजिक कसैसँग टाढा रहनु हाम्रो आफ्नो प्राकृतिक नियमको आधारमा चल्छ। तर त्यो भन्दै गर्दा विचारबाट
त्यो मैले यहाँबाट भनिरहनु भन्दा पनि इन्जिनियरिङ क्याम्पस पश्चिमाञ्चलमा एउटा सचिव भएर बसिसकेको व्यक्ति, त्यहाँका विद्यार्थीहरूलाई प्रष्ट रूपमा थाहा छ कि राजीव रिमाल भनेको को हो भनेर। यसर्थ मैले चाहिँ तपाईँ यतापट्टिको, तपाईँ उतापट्टिको भनेर मैले तपाईँलाई ट्याग भिराउनु भन्दा पनि मैले समग्र गर्न खोजेको कुरा गुट र उपगुट, त्यही सन्धारबाट सचिव भइरहेको व्यक्ति आज गुट र उपगुटमा त्याग छु, म जान सक्छु भनेर
त्यो गल्ती छ। हो, जान सक्नुपर्छ। एउटा कुरा के हो भने एउटा इकाइको नेतृत्व गर्दै गर्दा केही छत्र छायाहरू, केही प्रभावहरू परे होला, तर हामीले समग्र
त्यही प्रश्न मैले सुरुबाटै गर्न खोजिरहेको छु राजीवजी। तपाईँको बोलीमा गुट र उपगुट हुँदैन, म यो खालको नेतृत्व वहन गर्न सक्छु, मसँग त्यो आँट छ, म कमजोर छैन भनिरहँदा अबको सवालमा पनि अबको उम्मेदवारी घोषणा, मनोनयन दर्ताका प्रक्रियाहरू छन्, नेविसङ्घको महाधिवेशन हुने नहुने कुरा अघिल्लो दिन प्रतिनिधि काठमाडौँमा गइसकेपछि स्थगित भएका धेरै उदाहरणहरू छन्, होइन?
यो प्रश्न सुन्नुहोस्, छन् छन् छन्,
होला नहोला होला, तर मनोनयन दर्ता भइसकेपछि पनि राजीव अरूको छत्रछायामा पर्दैन, प्रलोभनमा पर्दैन भन्ने आधार चाहिँ के छ?
हामी
जबकि सचिव भएर त्यति समयसम्म हेरेको र त्यहाँका साथीहरूले जुन खालको तपाईँलाई बुझिरहनु भएको छ ती साथीहरूलाई अब पर्दैन भन्ने चाहिँ आधार चाहिँ के होला?
सुन्नुहोस् सुन्नुहोस्, यसो भन्नुहोस्। अब एउटा कुरा प्लाजी, मैले यहाँबाट के भन्नुपर्ने हुन्छ भने राजनीतिमा केही समूह हुन्छन्, राजनीतिमा एउटा टिम हुन्छ, राजनीतिमा टिम वर्क नै सबैभन्दा ठुलो शक्ति हो, होइन? त्यो शक्तिलाई मैले त्यति धेरै कमजोर भनेको होइन, तर त्यो शक्ति टिम वर्कका आधारमा हुने। हिजो बीपी कोइरालाले बनाएको मन्त्रीमण्डललाई टिम भन्ने किन भन्ने? त्यो पनि गुट नै थियो एउटा, हैन? अन्य विशेष परिस्थितिमा, विशिष्ट परिस्थितिमा एउटा टिम बनेको छ। टिम वर्कले ठुला हाम्रा इस्युहरूलाई सल्भ गरेको छ। त्यो टिम वर्क अहिलेको परिप्रेक्ष्यमा, अहिलेको विद्यार्थी मुभमेन्टमा त्यो टिम वर्क गिरोहका रूपमा परिणत भएको छ। यहाँ त्यति धेरै बौद्धिक वैचारिक बहस हुने गर्दैन। यहाँ त्यति धेरै तपाईँको अहिले शैक्षिक मुद्दामा केन्द्रीकृत भएर कुनै विद्यार्थी नेतृत्वले, विद्यार्थी सङ्गठनले बहस गरेको हामी पाउँदैनौँ। हो, हामीले त्यसलाई नै चेन्ज गर्नुपर्छ। हामी त रियल स्टुडेन्टको प्रतिनिधित्व गर्छ। हेर्नु, भर्खरै भर्खरै विद्यार्थी सङ्गठनको ताजा तात्तातो स्थितिमा प्रतिनिधित्व गरेर हामी अहिले केन्द्रमा काठमाडौँमा गएका छौँ। हामीले रियल स्टुडेन्टको अहिलेको भावना के हो, मर्म के हो, उनीहरूको स्पिरिट के हो, अथवा भनौँ विश्वविद्यालय, विद्यालय, कलेज स्तरमा हुने विविध भ्रष्टाचारहरू, विविध अनियमितताहरू, त्यहाँभित्र हुने अशैक्षिक गतिविधिहरू, यो हामीले नजिकबाट बुझेका छौँ। हामीले यसलाई चिर्न सक्छौँ, हामीले त्यसलाई साङ्गठनिक रूपमा आवाज उठाउन सक्छौँ।
तपाईँ पश्चिमाञ्चल इन्जिनियरिङ कलेजमा सचिवमा भइरहँदा त त्यहाँका राजनीतिक गतिविधिहरू, त्यस्ता खालका अशैक्षिक गतिविधिभन्दा बाहेकका धेरै कुराहरू चाहिँ त्यहाँ भइरहे हामीले देखिरह्यौँ।
र
अब केन्द्रीय सदस्य भएपछि जादुको छडी त होइन।
होइन, यो हामीले तपाईँलाई यो बहसको स्पिड, यो बहसको दिशा नै अलिकति सकारात्मक होस् भन्ने मैले चाहिरहेको छु पटक पटक। किनभने हामी केही सकारात्मक सोचका साथ, केही अलिकति अग्रगामी र केही प्रगतिशील, यो प्रगतिशील शब्द मैले भन्न मिल्छ मिल्दैन, तर मैले भन्ने गरेको छु, केही क्रान्तिकारी भएरै अगाडि बढ्ने हो। हेर्नुहोस्, केही रिभोल्युसनरी भएर नै अगाडि बढ्ने हो। नेपाल विद्यार्थी सङ्घको कन्भेन्सनल वेबाट, त्यो अर्थोडक्स वेबाट अगाडि बढेको सङ्गठनलाई रूपान्तरित विद्यार्थी सङ्गठन बनाउने अभियानका साथ अगाडि
प्रजातान्त्रिक सङ्गठनमा प्रगतिशील विचारधारा भन्नुहुन्छ हो यसलाई?
विचारधारा हो। हामी त्यही विचारधारा अङ्गीकार गर्ने साथीहरूले नेतृत्वमा आएपछि हिजोका दिनमा सडकमा बोल्ने विद्यार्थी सङ्गठनका हाम्रा आदरणीय नेताजीहरूलाई विभिन्न ट्याग लागेको थियो। हेर्नुहोस्, उनीहरूलाई कहिले राजावादी भनियो, कहिले इन्डियन एम्बेसीबाट चल्ने व्यक्ति भनिएको थियो। तर उनीहरू सच्चा क्रान्तिकारी बोल्थे, उनीहरू प्रगतिशील आवाजहरू बोल्थे, ओकल्थे, जनताका आवाज ओकल्थे। हो, हामी जनताका आवाज सँगसँगै अहिलेको रियल स्टुडेन्टको भाषा, उनीहरूको टेक्नोलोजिकल कम्प्याटिबल भएका स्टुडेन्टहरूको भाषा बोल्ने प्रयास गरेर विद्यार्थी सङ्गठनको नेतृत्वमा पुग्छौँ भनेर अभियान थालेका छौँ। हामीले यो 21औँ शताब्दीको नेपालमा हेर्नुहोस्, तपाईँले एउटा कुरा मैले यहाँनिर जोड्न चाहेँ। अहिले हामीलाई उमेरको कुरा यहाँनिर जोडौँ। चिलीमा 2011मा क्यामेला भिलेजोले एउटा प्रमिनेन्ट स्टुडेन्ट प्रोटेस्टको लिड गर्नुभएको थियो। त्यो बेला उहाँ कति वर्षको हुनुहुन्थ्यो थाहा छ? जम्मा 23 वर्षको हुनुहुन्थ्यो। क्यामेला भेलोजो एउटा कम्युनिस्ट पार्टीको युथ लिडर हुनुहुन्थ्यो। 23 वर्षको उमेरमा उहाँले लिड गरेको स्टुडेन्ट मुभमेन्टले विश्व हल्लाएको थियो। कन्हैया कुमार जेएनयुको अहिले स्टुडेन्ट युनियनको लिडर हुनुहुन्छ। उहाँले विश्व हल्लाउने एउटा चाहिँ आन्दोलन छेड्नुभयो।
सामर्थ्य राख्नुहुन्छ हो।
हो, हामी त्यही सामर्थ्य, त्यही स्पिडका आधारमा आन्दोलन छेड्छौँ। त्यो आन्दोलन वैचारिक हुन्छ, शैक्षिक हुन्छ, त्यो आन्दोलन पुरै एडुकेसनल हुन्छ। यहाँ विचारको बहस थालनी हुन्छ। आज कुनै व्यक्तिको नाममा, कुनै नेता विशेषको नाममा राजनीति गर्नेहरू विदेशबाट मनके पैसा कमाएर आउने, महाधिवेशन प्रतिनिधि हुने, संसदको टिकट पाउने, यो प्रवृत्तिको अन्त्य हामीबाट सुरुवात गर्नुपर्छ। हो, हामी भोलि नेतृत्व गर्ने, भोलि राष्ट्रको नेतृत्व गर्ने हामी नै हो भनेर विश्वास लिएर हिँड्नुपर्छ। र त्यो भोलिको राष्ट्रको नेतृत्व गर्ने नेतृत्व अहिले उत्पादन गर्नको लागि कस्तो विचार जगमा उभिनुपर्छ भन्ने प्रश्नको सुरुवात गर्ने कि नगर्ने हो? हिजोका दिनमा कमजोरी भए, हिजोका दिनमा स्टुडेन्ट मुभमेन्टभित्र कमजोरी भए,
हिजोका कमी कमजोरीहरूलाई सच्याउँदै सकारात्मक सोचका साथ
सच्याउने मात्रै होइन। हेर्नुहोस्, मैले भने सच्याउने मात्रै होइन, टोटल आमूल परिवर्तनको सुरुवात थाल्नुपर्छ। मैले भनेको छु यो सम्पूर्ण सिस्टममा नै प्याराडाइम सिफ्टको आवश्यकता छ। मैले एउटा आर्टिकलमा लेखाएको थिएँ, हामी ठिक छ नेतृत्व परिवर्तन, नेतृत्व हस्तान्तरण मात्रै भनेका छौँ अहिले, होइन? अहिले कम्तीमा नेतृत्व हस्तान्तरण गरौँ भन्ने पार्टी सभापतिले भन्नुभएको छ। म यसको विरुद्धमा छु। नेतृत्व हस्तान्तरण, नेतृत्व नयाँ चयन मात्र होइन, यो सम्पूर्ण सिस्टममा हस्तक्षेप गर्न सक्ने नेतृत्व बनाउनुपर्छ, जन्माउनुपर्छ। जन्माउने कार्यदिशा, जन्माउने वातावरण, जन्माउने वे फरक हुन सक्छ बरु
त्यो त सङ्गठन विस्तार र सङ्गठनको साङ्गठनिक स्वरूपमा त बहुत कमजोर छ नि। नेविसङ्घ पनि काङ्ग्रेस स्वयं कमजोर छ।
छ। हो, काङ्ग्रेस हिजोका दिनमा त्यति धेरै सशक्त जुझारू काङ्ग्रेस आफैमा नेपाल विद्यार्थी सङ्घ पनि, नेपाल विद्यार्थी सङ्घले हिजोका थुप्रै परिवर्तनकामी आन्दोलनको नेतृत्व गर्यो। हेर्नुहोस्, सडकमा नेतृत्व गर्यो होला, अन्य कुनै शैक्षिक संस्थानहरूमा, विश्वविद्यालयहरूमा, युनिभर्सिटीहरूमा नेतृत्व गर्यो। नेतृत्व गर्दै गर्दा नेतृत्वपछि स्थापित व्यवस्थालाई, रूपान्तरित व्यवस्थालाई संस्थागत गर्न सकेको सकेन। युनिभर्सिटीहरू थुप्रै परिवर्तनका लागि आन्दोलन गर्यो, सडकमा आन्दोलन गर्यो, गणतन्त्रको नारा घन्कायो। गणतन्त्र आइसकेपछि विद्यार्थीको भूमिका के हुने, स्टुडेन्ट युनियनहरूको भूमिका के हुने, त्यो संस्थागत गर्नका लागि कहिले पहल गर्यो? गरेन। आत्मसमीक्षा गर्ने बेला यही नै हो। हो, हामीले अबको महाधिवेशन मात्र मार्फत यस्तै नेतृत्व जन्माउन आवश्यक छ भन्ने
यो बीचमा धेरै गल्तीहरू भए अब परिवर्तन गरेर अगाडि बढ्नुपर्छ। त्यसका लागि चाहिँ राजीव चाहिँ तयार छ, साथ दिनुहोस् भन्ने कुरा निष्कर्ष निस्क्यो होइन।
एकदमै म तयार छु। हाम्रो यो पुस्ताले कम्तीमा त्यो आँट र साहस राख्नुपर्छ भन्ने हिसाबको मेरो आफ्नो धारणा हो। त्यो हिसाबमा चाहिँ अगाडि बढ्नुपर्छ सबै साथीहरू भन्ने मेरो आफ्नो निजी धारणा।
हस् राजीव, समय र संवादका लागि धन्यवाद यहाँलाई।
यो निकै नै ठुलो, यो अत्यन्तै यो महायज्ञ जस्तो हाम्रो लागि नेपाल विद्यार्थी सङ्घको आगामी 11औं महाधिवेशन 23, 24, 25 गते हुँदैछ। यो निकै नै ठुलो क्रुसियल टाइममा मलाई यो प्रदेश नम्बर 4 लगायत यो पेरिफेरीमा आफ्ना विचारहरू, आफ्ना भनाइहरू, आफ्ना जे जे कुराहरू छन् त्यो राख्ने एउटा सुनौलो अवसर तपाईँले प्रदान गर्नुभयो। यसका लागि फेवा टेलिभिजन परिवार तपाईँप्रति धेरै आभार रहन्छु। हामीभित्र मैले भन्ने गरेको छु पटक पटक, हामीभित्र ली क्वान you बन्ने क्षमता हामीसँग छ, महावीर माथिर बन्ने क्षमता हामीसँग छ, पिटर the great बन्ने क्षमता पनि हामीसँग छ, हामीसँग ओटो भान बिस्मार्क हुने क्षमता पनि हामीसँग छ। हो, त्यही क्षमता, त्यही भाव र त्यही भङ्गीलाई हामीले आत्मसात गर्न सकौँ र हामीभित्र त्यो क्षमता छ भन्ने त्यो कुरालाई आत्मस्मरण गर्दै नेपाल विद्यार्थी सङ्घको यो महाधिवेशन सबै महाधिवेशन प्रतिनिधिहरूलाई होम्यौँ र हामी प्रत्येक युवाले प्रत्येक ठाउँबाट नेतृत्व परिवर्तनका लागि, राज्य परिवर्तनका लागि, समृद्धका लागि आवाज उठाउन सक्छौँ भन्ने स्पिरिटलाई आत्मसात गरेर अगाडि बढ्न सक्यौँ भने साँच्चै नै अहिलेको यो गन्जागोलको परिस्थितिलाई कम्तीमा चिर्न सकिन्छ भन्ने विश्वास ममा छ। तपाईँ सबैलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु। नमस्कार।
दर्शक, कुराकानी गरौँ हामीले नेपाल विद्यार्थी सङ्घको 11औं महाधिवेशनको विषयमा रहेर, खास गरी नेपाल विद्यार्थी सङ्घ भूत, वर्तमान र भविष्य, विशेषतः राजीव रिमालसँग रहेर उहाँको भिजन, सम्भवतः यो भिजन भनौँ यसलाई, मलाई त्यो लाग्छ। खास गरी अहिलेसम्मको स्थिति के थियो, हामी कहाँ रह्यौँ र अब कसरी अगाडि बढ्नुपर्छ, खास गरी राजनीति र युवाहरू समेटेर चाहिँ परिवर्तन कसरी हुन सक्छ भन्ने विषय रह्यो। महाधिवेशन सक्सेस होस् यो शुभकामना दिन्छु म सुरुमा। र राजीव रिमालको जुन खालको भिजन छ, भिजन सायद सबै राजनैतिक पार्टी, दल, व्यक्तिको मलाई लाग्छ त्यति नकारात्मक रहँदैन, सकारात्मक रहन्छ। मात्र त्यहाँ मिट पुग्नु चाहिँ समस्या हुन्छ। त्यसमा धेरै खालका प्रभाव र असरहरू हुने गर्दछन्। त्यो प्रभाव र असरबाट राजीव जस्ता व्यक्तित्वहरूलाई टाढा राखियोस् र जुन भिजन छ त्यो जहाँ पुग्नुपर्ने हो त्यहाँ पुगोस्। हेरेर साथ दिनुभयो यहाँलाई विशेष धन्यवाद छ। र राजीव रिमाल पश्चिमाञ्चल इन्जिनियरिङ क्याम्पस नेवि सङ्घका सचिव र अहिले 11औं महाधिवेशनका लागि केन्द्रीय सदस्यको उम्मेदवारीको घोषणा गर्नुभएको छ। आइदिनु भयो अतिथिको रूपमा, विशेष धन्यवाद छ। र व्यवसायबाट हामी सबैलाई बिदा दिनुहोस्। प्रहलाद चन्द्र घिमिरे बिदा हुन्छु। समाज रूपान्तरणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।